This is the mayor of Dharan, Alka
Okay. So welcome.
Okay, nice to meet you.
Welcome.
My name is Vivian. We are coming from China, Shanghai. And I'm today representing my boss, the Chinese.
Okay. So you have any documents?
What kind of documents? We have,
So what you spoke should become you should present in the written one.
Return.
yes.
एकदम तपाईँलाई स्वागत छ हाम्रो कार्यालयमा आउनुभएको छ।
Thank you. तपाईँलाई भेटेर खुसी लाग्यो।
हस्, यसो बस्नु। एकदम सही।
Thank you. Thank you. मेरो नाम Vivian हो। नामी वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना। Right.
नयाँ वर्षको शुभकामना। Mayor, I know.
Yeah, is there?
Mayor,
Arka.
Harka Sampat.
Yeah. Yeah, right.
Harka Sampat. Yes. Harka Sampat.
म चाहिँ अहिले भन्दाखेरि चाहिँ एकछिन गाइस सर, म नगरको प्रोग्राम छ भने उहाँहरूको चाहिँ यसलाई चाहिँ जस्तो नेपाल चाइनाको जुन हुन्छ नि जस्तो भाषा कल्चर होइन, जुन भाषा कल्चर टुरिज्म पर्यटनहरू सम्बन्धित गरेर त्यसलाई चाहिँ अनि भाषाको थ्रुबाट एउटा यो स्टुडेन्टहरूलाई चाहिँ होइन एउटा भोलिन्टियरको रूपमा उनीहरूले पढाएर एउटा रोजगारीमूलक पनि एउटा सिक्ने सिपमूलक कार्यक्रमहरू पनि व्यवस्था वर्कसपहरू पनि राखेको छ होइन।
सर, एकछिन हजुर, यता रेडी सर, एकछिन सुरुबाट।
अनि कसो ल्याङ्ग्वेज पढाउने चाइनिज होइन 1 आवर गरेर उनीहरूले प्रत्येक 3 महिना 6 महिना 1 वर्षसम्म हुन्छ स्कुलहरूमा निःशुल्क त्यो दिनको 1 घन्टा पढाएर उसले स्टुडेन्टलाई त्यो खाजाबाट 100 रुपिस पनि दिने। अनि त्यसमा उसले के प्रोग्राम राखेको छ त्यसमध्ये जसले चाँडो सिक्छ उत्कृष्टहरूलाई फेरि स्कलरसिपको प्रोग्राम राखेको छ क्या, चाइनामा पढाउने यसो राखेको छ। अनि यो भयो, यो चाहिँ खालि एउटा कल्चरको आदान प्रदानको लागि भयो र इन्फर्मेसन दिनको लागि भयो होइन, भाषा सिक्ने भयो। यो साथसाथै जस्तो हाम्रो यहाँ छ नि अब पूर्वाधारहरूको स्कुलहरू एकदमै दयनीय अवस्थामा देखेँ क्या उसले होइन। तपाईँको कति स्ट्रक्चरहरू बिल्डिङ हेरेर जस्तो घुमिरहेको छ, स्कुल घुम्छ ऊ प्राइमेरी स्कुलहरू जस्तो आधारभूत स्कुलहरू छ नेपालमा, यति दयनीय अवस्थामा चाहिँ कुनैमा झ्याल ढोका छैन, कुनै टोइलेट हेरि नसक्नु होइन। अब यिनीहरूलाई त्यो कुराहरूको चाहिँ एकदम फिल भइरहेको छ क्या। त्यसले अनि स्ट्रक्चरमा पनि उसले पूर्वाधारमा पनि उनीहरू सपोर्ट गर्न खोजिरहेको छ होइन। काहीँ अब के को आवश्यकता, बिल्डिङको आवश्यकता परिरहेको हुन्छ, काहीँ क्लासरुमको आवश्यकता परिरहेको हुन्छ, काहीँ डेस्क बेन्च, काहीँ स्टेसनरी होइन, त्यो कुराहरू चाहिँ फिल गरेर त्यसलाई पनि सपोर्ट गर्ने होइन।
अहिले चाहिँ मेयर साहबसँग भेट्न पाइरहनु भएको छैन।
अहिले मेयर साहबलाई हामीले हिजो आएको थियो, हिजो उहाँ बाहिर निस्केको थियो होइन। आज चाहिँ उहाँलाई भेटेर अब यो चाहिँ हामीले चाहिँ यो स्थानीय सरकारको थ्रुबाट अन्डर सुपरभिजनमै चाहिँ गरौँ भनेर उहाँको पर्मिसन लिएर होइन।
यो हुँदाखेरि धरानमै हुने कहाँ?
धरानमा तपाईँको स्कुलहरू जुनै स्कुलहरूमा जसले पनि यो स्टुडेन्टहरूले निःशुल्क एजुकेसनको रूपमा चाहिँ एउटा ल्याङ्ग्वेज भाषा शिक्षाको रूपमा उसले पढ्न पाउँछ पर्यटनहरू।
चाइनिज ल्याङ्ग्वेज भन्नुभयो, यो म्यान्डरिन पढ्ने कि क्यान्टनिज पढ्ने?
त्यो उसले सिम्पली जस्तै स्पिकिङ म त्यो त्यसको लागि म उहाँसँग बुझ्छु होइन के चाहिँ पढाउने रहेछ भनेर। जस्तो मास्टर यहीँ बस्छ, धरानमै बस्छ ऊ।
उहाँ चाहिँ कसरी यहाँ आउनुभयो अरे?
यहाँ उहाँ आएको चाहिँ उहाँको जस्तो मैले भने Shanghai Hisan culture group private limited छ, त्यो चाहिँ इन्टरनेसनल स्काउट यो भोलिन्टियर ग्रुपसँग एसोसिएट गरेर नेपालमा इन्टरनेसनल नेपाल स्काउट भोलिन्टियर ग्रुपसँग चाहिँ कोअर्डिनेट गरेर एसोसिएसन गरेर त्यहीँको चिठी लिएर उहाँहरू चाहिँ नेपालको 77 जिल्लामा क्या, नेपालको विभिन्न जिल्लामा उहाँले गरे, जस्तो काभ्रे पलाञ्चोकमा अहिले गरिरहेको छ, धादिङमा गरिरहेछ होइन, काठमाडौँमा छ होइन, त्यो गरिरहेछ।
ए।
अब त्यो सुरुमा चाइनिज भाषा, त्यसपछि अरू कल्चर प्रोग्रामहरूको पनि आदान प्रदान गरेर जुन अब वर्कसपहरू पनि राखेको छ होइन, त्यो गर्नको साथै अब यति गरेर अब त्यसको लागि त हामीले उहाँको स्थानीय सरकार थ्रुबाट यहाँ पर्मिसन त चाहियो होइन, उहाँलाई इन्फर्मेसन दिएर पर्मिसन लिएपछि मात्रै अनि अगाडि बढ्ने। जस्तै स्कुल जान्छ, स्टुडेन्टहरू ल्याउने होइन, आफै आउँछ एउटा क्लासरुममा पढ्छ।
यसको प्रपोजलहरू पनि तयारी छ कि के छ?
हजुर, प्रपोजलहरू उनीहरूको उतै रहेको छ।
प्रपोजलहरू पनि तयारी छ कि?
यो भइसकेपछि अनि प्रोसिड हुन्छ क्या। हराइचा जस्तो इटली होइन, अब सुन्दर हराइचामा 4वटा स्कुल हेरेर आयो, यस्तै एकदमै स्ट्रक्चर उ भएको, त्यहाँ पनि अब मेयरलाई भेटेर वडा कार्यालय भेटेर आएको, यहाँ भेटेर अब त्यहाँ मेयरलाई भेट्न जाँदैछौँ हामी सुन्दर हराइचामा पनि होइन, त्यहाँ पनि गर्दैछ। एकजना टिचर बस्छ, एउटा नेपाली पनि बस्छ यहाँ, उसले आफै गर्छ। फेरि उनीहरूलाई व्यवस्था चाहिँ उनीहरू आफै सेल्फ उनीहरू गर्छन्, खालि हाम्रो त्यो स्टुडेन्टहरू त्यहाँ हुन्छ होइन। अब उहाँहरूले एउटा साइड सब्सिडीको रूपमा स्टुडेन्टलाई 100 रुपिस प्रत्येक दिन पनि प्रोभाइड गर्नु हुँदो रहेछ होइन। यो मलाई अघि उहाँले जानकारी दिनुभयो। अब त्यो सँगसँगै उहाँले चाहिँ अब खासै यही हो, इम्प्लोइमेन्टको लागि स्वरोजगारलाई ट्रान्सलेटर बन्ने भयो होइन, अनुवादकको रूपमा पनि काम गर्न पाउने भयो भाषा सिकिसकेपछि होइन। र चाइनामा उहाँले स्कलरसिपको प्रोग्राम पनि राख्ने चाहिँ उत्कृष्टहरूमध्ये कसैले चाँडो सिक्छ नि त, कोही चाहिँ अब विद्यार्थीहरूमध्ये राम्रो हुने पनि हुन्छ, त्यसलाई चाहिँ उहाँले अवार्डको साथै त्योहरू राखेका छन् होइन। यी कुराहरूलाई गरेर लास्टमा पूर्वाधारमै चाहिँ मैले फोकस गरेर चाहिँ पूर्वाधारमा छ क्या
Hello. Okay.
बाहिरबाट होइन।
Okay. Okay.
उहाँ चाहिँ you yourself introduce first.
Yes.
This is the mayor of Dharan,
Okay.
Okay,
Alka Sampang.
So welcome.
nice to meet you.
Welcome.
My name is Vivian. We are coming from China, Shanghai.
Okay.
And I'm today representing my boss. Come here to, we want to conduct a free Chinese language classes in that
Mm. Mm-hmm.
यो
area, because we have already see the school, primary schools there, and also their conditions is not good. So we want to come here and conduct the people, conduct those children who come to our classes.
Mm.
We will provide them 100 per rupee per day, give them to the child.
Mm.
And but this, we think it is not only give them money. In the short term, it is possible we can give them money to improve their life quality, but in the long term, we still think there's another Chinese saying that teaching people how to fish is better than giving them a fish.
Mm. Mm.
So in the long term, we wanted them to learn Chinese, and those people who can speak Chinese, they will get higher income in the future. So at this moment, yes, at this moment we want to get the permission from the local government, and also so that we can contact the Chinese.
Okay. Mm-hmm. Mm. So you have any document?
What kind of documents? We have,
So what you spoke should become you should present in the written one.
return
yes, the ISBG.
Okay.
Sangha हाइसन culture मिडियाबाट आएको छैन,
So yeah, I will. Yeah, I will have to learn what you are saying now.
Okay.
Okay, I have to study, and I will have to know the purpose also why you are here.
Yes, of course.
Okay.
We have already
So which agency you are through?
agency. No, we are not from agency. We are 100% self-sourced company, organization.
Oh, okay, okay. Mm.
And we also have find.
So how you met him?
उहाँ चाहिँ सङ्घाई हाइसन कल्चरबाट आउनुभएको छ कि
Mm.
We find the one partnership here
international scout
Mm-hmm.
through the Red Cross. We have already the yes, we have already.
A Red Cross. Okay. So how many of you are here?
No, we will leave one teacher.
Just one? You? You are alone?
No, not me, not me. I'm the person taking charge, and we have Chinese teachers come from China.
Oh, okay.
Yes, maybe 1 to 2.
So how many of you are here? What? Okay.
1 to 2
यहाँ बस्ने
Okay.
teacher.
चाहिँ पछि
Okay. Then yeah, okay. We'll meet and talk again. Okay?
Okay.
So what you spoke should come in the written also. So I will study and we'll decide what to do. Okay?
त्यो associate company letter Back
Yes. Thank you.
Thank you. Yes, thank you.
Thank you. Nice to know. Nice to meet. Welcome to Dharan.
Thank you.
Okay?
I'm from China, Shanghai. Yes.
एकदम तपाईँलाई स्वागत छ हाम्रो कार्यालयमा आउनुभएको छ।
Thank you. तपाईँलाई भेटेर खुसी लाग्यो।
हस्, यसो बस्नु राजु। योजना अनुगमन गएको कारणले गर्दाखेरि टाढो धरान बिचको पनि अत्यन्तै विकट ठाउँ त्यो सावरा भन्ने ठाउँ, अनि
जानुभएको थियो।
सारा ए।
त्यहाँ सुवारा भन्ने ठाउँमा त्यहाँ गइएको थियो। त्यसले गर्दाखेरि टाइम म्याच नभएकोले गर्दाखेरि तपाईँहरूलाई कुराए जस्तो भयो, दुःख दिए जस्तो भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
So now he's excusing that we have been waited for him because unfortunately he could not meet us because he had to go other side for the supervision, for the inspection in other classes.
Okay.
And that's why we have to wait for him. That's why now he is excusing for the delay that we have to wait for the now he is excusing for that.
Okay, thank you.
अब अर्को कुरो, अब जो सर तपाईँहरूले चाहिँ विशेष गरेर अब अलि विपन्न विद्यालयहरू वा उमा चाहिँ अलिकति केही तपाईँहरूको चाहिँ नि भूमिका जोड्नको जो खोजिराख्नु भएको भन्ने अब जानकारीमा आयो होइन। अब तपाईँहरूले चाहिँ नि यहाँको अब धरानको महानगरपालिकाको पूर्वाधार विकास अनि विभिन्न क्षेत्रमा चाहिँ नि योगदान गर्ने जो इन्ट्रेस्ट राखेर आउनुभएको भन्ने अब सुन्नमा आयो। अब सरहरूबाट कुरा भयो, अब तपाईँहरूले गएर विद्यालयहरू पनि हेर्नुभएको कुराहरू आइरहेछ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। अब हाम्रै साधन र स्रोत प्रयोग गरेर हामीले आफ्नो ढङ्गले प्रयत्न त गरिरहेका छौँ। यद्यपि दाताहरू, सहयोगदाताहरूको सहयोगलाई पनि जोडेर हाम्रो त्यो शिक्षा सेक्टरको चाहिँ उसलाई अगाडि बढाउन हामी लागिरहेछौँ अहिले होइन। अब तपाईँहरूले कसो के के गर्नुभयो, कता कता कस्तो कस्तो अवस्थामा तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, यो के हो त्यो बारेमा यसो बुझ्न पाए राम्रो हुन्थ्यो।
हुन्छ, म अलिकति ब्रिफिङ गरिदिन्छु उहाँहरूको प्रब्लम आउनु पर्ने। उहाँ चाहिँ एसोसिएट भन्ने Shanghai Haishan culture media company limited चाइनाको होइन, उहाँ चाहिँ अब सङ्घाईबाट हुनुहुन्छ, रिप्रेजेन्ट गर्नुहुन्छ होइन। सङ्घाई हाइसन कल्चर छ। अनि नेपालमा आउँदाखेरि चाहिँ इन्टरनेसनल स्काउट भोलिन्टरी नेपाल छ, इन्टरनेसनल नेपाल स्काउट्स एन्ड भोलिन्टरी, उहाँको कोअर्डिनेसनमा चाहिँ नेपालको धेरै जिल्लाहरूमा यो काम गर्दै हुनुहुन्छ। उहाँहरूको उद्देश्य भनेको चाहिँ उहाँले राख्नुभएको छ जस्तो नेपाल र चिन बिचको सांस्कृतिक सम्बन्धलाई सुदृढ गर्ने होइन, त्यस्तै गरी तपाईँको पर्यटन र व्यापारिक अवसरहरूलाई विस्तार गर्ने होइन, त्यस्तै खालको अब 77वटै जिल्लाबाट छनौट गरेको युवाहरूलाई प्रशिक्षण केन्द्रहरू पनि राखेर दिने, अनि विशेष चाहिँ चाइना भाषा, संस्कृति र पर्यटन सम्बन्धी ज्ञान आदान प्रदान गरेर युवाहरूलाई अलिकति रोजगारीमूलक, अलिकति रोजगारमुखी पनि बनाउने र एउटा केन्द्र स्थापना जस्तो चीन शैक्षिक नेपाल र चिनको शैक्षिक तथा सांस्कृतिक विकास सम्बन्धी कार्यक्रमहरू चाहिँ उहाँहरू थ्री इयर्सको छ क्या, 2025देखि 2028सम्मको होइन। त्यो अन्तर्गत उहाँहरूले केन्द्रहरू स्थापना पनि गर्ने होइन, जस्तो भाषा तथा संस्कृति प्रवर्धनको केन्द्रहरू स्थापना गर्ने। अनि त्यो सँगसँगै जस्तो उहाँहरूको चाहना चाहिँ अहिले सीमित, अहिले तत्काललाई हामीले सपोर्ट गरेर त सर्ट टर्मलाई भयो, लङ टर्मलाई त गर्न हुँदैन। लङ टर्मलाई चाहिँ उनीहरू आफै इम्प्लोइमेन्टमा जानुपर्ने हुन्छ, रोजगारीमूलक बनाउनुपर्छ भन्ने उहाँको एउटा उद्देश्य राखेको छ होइन। अनि यति यो बिसाइड यो हुँदा हुँदै चाहिँ यो चाहिँ एउटा ल्याङ्ग्वेज गरेर ल्याङ्ग्वेजको माध्यमबाट कल्चरहरूको आदान प्रदान डेभलप गर्ने छँदैछ। त्यसमा पनि जस्तो उहाँले देख्नुभयो नि स्कुलहरू, जस्तो आज सुन्दरहरू चाहिँ चारवटा स्कुल हेर्नुभयो, एकदमै दयनीय अवस्था छ क्या त्यो प्राइमेरी स्कुल जस्तो हाम्रो सरकारी स्कुलहरूमा हामीले कति आवश्यक छ गर्नुपर्ने काम पनि हाम्रोबाट भएकै छैन क्या। अनि त्यो देखेपछि उहाँले त्यसमा पनि उहाँहरूको रहेछ त्यो कुरा चाहिँ मलाई यहाँ आएर थाहा भयो होइन, उहाँले सपोर्ट गर्ने रहेछ, त्यसमा अब कति कस्ट लाग्ने रहेछ होइन। जस्तो अब एउटा भयो इन्डिभिजुअल भित्रको भयो, जस्तो फर्निचरिङ कुराहरू यताउति स्टेसनरी कुराहरू भयो, यिनीहरूको कुरा भयो। अर्को चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा आयो, इन्फ्रास्ट्रक्चर कति ठाउँमा त इन्फ्रास्ट्रक्चरै चाहिने देखियो भने त्यो कुराहरूको उहाँले चाहिँ एउटा कस्ट इस्टिमेट गरेर उहाँले रिपोर्ट पठाउनु हुँदो रहेछ। अनि त्यहाँबाट त्यो कति गर्न सक्नुहुन्छ र उहाँले अब बिल्डिङै बनाएपछि चाहिँ वान इयर पछि, वान इयरको उहाँको उमा हुन्छ केन्द्र उमा, अनि उहाँले वान इयर पछि ह्यान्डओभर गर्नु हुँदो रहेछ होइन, त्यो बनाइसकेपछि त्यो कुराहरू उहाँले राख्नुभयो। अनि अहिले स्टार्टिङ गर्नु आँटेको चाहिँ उहाँले अब पहिला सुरुमा स्टुडेन्टहरूलाई एक ठाउँमा राखेर होइन, आफ्टर स्कुल 1 आवरको ल्याङ्ग्वेज पढाउने, त्यो फ्री अफ हुन्छ, त्यसको लाइभ भिडियो पनि उहाँले गर्नुहुन्छ, जसले पनि पढ्न पाउँछ त्यो ल्याङ्ग्वेज चाहिँ। अनि पढेको मध्येहरूबाट राम्रो गर्नेहरू उत्कृष्टहरूलाई पुरस्कारको साथै राम्रो गर्नेलाई स्कलरसिप पछि ठुलो भएपछि चाइनामा पढ्न पनि स्कलरसिपको प्रोग्राम राख्नुभएको रहेछ, त्यो पनि हाम्रै पढेकोहरूबाट होइन, उहाँले पनि राम्रो गर्नेहरूलाई चाहिँ चाइनामा स्कलरसिप पढ्न पनि पाउने।
जस्तो अहिले मैले भन्न खोजेको उहाँको चाइनिज ल्याङ्ग्वेज
हजुर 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 बुझ्नलाई गर्नलाई हजुर
कल्चर बुझ्नलाई त्यो चाहिँ अलिकति उहाँले भाषा सेन्टर
माध्यम।
ओहो यो चाहिँ भाषा पढाउने
जस्तो
Actually, it is not kind of culture because you're Nepali, you have your own culture, but we are teaching them a life skill, not kind of culture.
या
Yes.
ए
भाषा नै भाषा शैली
मैले
他说，那
सिकाएर चाहिँ ए ल हुन्छ।
स्वागत गर्न बाँकी थियो कि मैले उहाँहरूलाई सरी
你这个来这边教中文是
मैले एकदम सही
Thank you. Thank you.
ल
好，谢谢。好，谢谢。
को को हुनुहुन्छ तपाईँहरू पनि हो? ए
उहाँ हाम्रो सुजन सर पनि गर्नुहुन्छ।
होइन पहिला हाम्रो पाहुना गेस्टहरू हो, हामी त यहाँ लोकल मान्छे हो नि,
सुजनजी हो माध्यम चाहिँ हाम्रो।
तपाईँलाई
उहाँलाई गरौँ न,
यहाँ आउनुहुन्छ सेठी, तपाईँलाई पनि गरौँ।
मलाई पनि ओहो धेरै धेरै धन्यवाद।
सुजनजी गरौँ हाम्रो उहाँ हाम्रो माध्यम उहाँ हो नि त।
सर भयो
उहाँलाई
उहाँहरू हो, उहाँ तिनजना हो जम्मा, अनि सुजनजी चारजना।
सेसिया सेसिया सेसिया
उहाँलाई पनि
धन्यवाद।
कफी ल्याउनु, कफी। ल अब छलफल सुरु गरौँ न ल। अघि भनेको ढिलो गर्नुभयो। यहाँनिर भाषा सम्बन्धी ज्ञान भयो भने उता चाइनामा लगेर पनि
यो स्कलरसिपको प्रोग्राम पनि राखेको छ, राम्रो पढ्नेहरूलाई होइन, अब कोटामा कतिजनासम्म हुन्छ होइन, स्कलरसिप पनि गर्दो रहेछ है। यो चाहिँ जस्तो मेरो साथी या नेपाली स्काउट अन्तर्राष्ट्रियको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ क्या काठमाडौँमा हो, स्काउटको इन्टरनेसनल स्काउटको कोअर्डिनेसनमा चाहिँ उहाँले काम गर्नुहुन्छ, थुप्रै जिल्लामा गर्दै हुनुहुन्छ।
उहाँ मार्फत चाहिँ
यो हाम्रो अहिले यहाँको स्थानीय स्काउटसँग चाहिँ उहाँहरूको अहिले त्यस्तो टर्मिङ त छैन स्थानीय स्काउटसँग।
छैन अहिले गरेको छैन होइन।
छैन छैन।
अब स्थानीय स्काउटको प्रमुख चाहिँ म यहाँ हुन्छ नि त, स्थानीय स्काउटको प्रमुख चाहिँ म हुन्छ, संरक्षक मेयर हुन्छन्, त्यस्तो हुन्छ क्या यहाँ धरानको चाहिँ नि।
हो ए हो ओके ओके। Head of the local scout is the deputy mayor is the head of the local scout team.
Right. Local is scout.
Yeah,
Okay.
यहाँ
scout team. Yeah.
We also are willing. We are also willing to join the local scout also if you have any support to or any resources we can use.
हो।
We can do any other coordination with each other.
त्यही त, यहाँको स्रोत साधनहरू प्रयोग गर्नको निम्ति, परिचालन गर्नको निम्ति अब लोकल स्कटसँग समन्वय गर्दाखेरि
当然， 这也是当地的一个 志愿者 组 织的这个主席，所以说
त्यो राम्रो भयो नि त, धेरै राम्रो भयो,
त्यो राम्रै हुन्छ।
心理上 面 他们的志愿者。
एकदम राम्रो भयो त्यो।
अनि
अनि मैले हिजो चाहिँ उहाँलाई के भने विद्यालय पनि विशेष गरी यो विपन्न परिवार समुदाय हाम्रो जेला मजदुरी गरी खाने बच्चाहरूको पढ्ने हुनाले त्यहाँ चाहिँ भवन बनाइदिने कुरो, माथि पाँचवटा थप्ने, कम्पाउन्ड लगाइदिने, शौचालय, त्यसपछि 3जना हामी 6, 7, 8 बनाउने, अन्त त्यसलाई चाहिँ अब 3जना टिचर म्याथ साइन्स र इङ्ग्लिसको भनेर हामी सुदन शर्मा सर भनेर उहाँ रिक्वेस्ट गरेर उहाँले हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
उहाँलाई हामीले चाहिँ के जानकारी के नोटिस गऱ्यौँ भने होइन, उहाँ जस्तो अब एउटा त्यो स्कुलमा चाहिँ हामीले अलिकति ल्याक अफ टिचर देख्यौँ होइन, त्यसलाई अलिकति पुगेन होइन।
उहाँले त्यो पनि क्या हजुरले पनि त्यो कुरा दोहोऱ्याइदिनु न उहाँलाई। टिचर छैन जम्मा 3जना मात्रै छ,
फेरि उहाँहरूले अपग्रेड गर्दै जाने भनेको छ, क्लास 5बाट क्लास 6, क्लास 7 होइन।
उहाँले दिने भनेको छ। हजुरले पनि त्यो भनिदिनु भने उहाँले ट्रान्सफर गर्नुहुन्छ नि त,
अब अपग्रेड गर्दै जाँदाखेरि त फेरि पूर्वाधार पनि हुनु पऱ्यो, फेरि टिचरहरू पनि त एभाइलेबल हुँदैन। टिचरको सोर्स फेरि कहाँबाट स्यालेरी अब नगरपालिकाबाट हुन्छ हुँदैन, नगरपालिका नहुने पछि फेरि कसरी उहाँ टिचर राख्ने होइन।
उहाँले दिनु छ, दिने त्यो भएर उहाँले त्यो
त्यो कुरा हामीले मैले अवगत गराएपछि उहाँले त्यो
त्यही त
टिचर पनि दिने।
कुरालाई फेरि
उहाँलाई त्यही भनिदिनु न। अब त्यो अझै त्यो विद्यालय चाहिँ विपन्न नागरिकहरूको बालबच्चाहरू पढ्ने विद्यालय हुन्।
हो सुदन सरले भन्नु गिटी बालुवा
विशेष गरेर अब रोजीरोटी मजदुरी ज्यालादारी गरेर जीवन निर्वाह गर्ने परिवारहरूको बालबच्चा पढ्ने विद्यालय हो।
जेलादारी मजदुरी
अझ पहिले त तपाईँ त्योभन्दा अगाडिभन्दा दाउरा बोकेर दाउरा बेचेर जीवन निर्वाह गर्नेहरूको बालबच्चा अनि खोलाको त्यो गिटी कुटेर
हो, यो सुकुम्बासी स्कुल हो एरिया है सर, हजुर सुकुम्बासी
मैले भनिसकेँ
अब जीवन निर्वाह गर्नेहरूको बालबच्चा पढ्ने भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समय त्यो दाताहरूकै साथ सहयोगबाट अहिलेसम्म चलेकै छ अहिले पनि।
सहयोगबाट चलेको हो,
अब यसो भनिरहँदा अब नगर सरकारको दायित्व के त, सङ्घीय सरकारको दायित्व के त भन्दाखेरि हामी पनि आफ्नो ढङ्गको आफ्नो स्तरको चाहिँ सरसहयोगहरू त गरिरहेका छौँ, त्यो पर्याप्त छँदै छैन।
जिम्मेवार
त्यसले गर्दाखेरि त्यस्तो विद्यालयहरूमा योगदान गर्दाखेरि
हो।
ठुलो सहयोग हुन्छ, ठुलो टेवा हुन्छ।
तपाईँहरूको लक्ष्य पनि प्राप्ति हुने, तपाईँहरूको उद्देश्यमा पनि मिट हुने र परिणाम पनि देखिने होइन। तपाईँले चाहिँ जे परिणाम निकाल्न खोजिराख्नुहुन्छ त्यो परिणाम निक्लिन्छ, लक्ष्य पनि पुग्यो नि त आखिरी। र त्यो परिणाम दिएकोले पनि अनुभूति गर्छ, दिएकोले पनि लिए जस्तो नहुने गरी र अब दिनेले पनि दिए जस्तो नहुने गरी गरेको लगानीको त अथवा चाहिँ योगदानको त कुनै अर्थ आउँदैन। तपाईँले गर्दा योगदान गरे जस्तो पनि देखिने भयो, तपाईँको योगदानबाट परिणाम निस्क्यो, त्यसले परिणाम पनि दियो। अनि लिने दिनेले गरेकोले पनि ठ्याक्कै खुसी हुने अनि पाएकोले पनि खुसी हुने स्थिति चाहिँ हुन्छ। त्यो गर्दाखेरि तपाईँहरूको के भइरहेछ?
अब यसलाई जस्तो एउटा ल्याङ्ग्वेज पढाउनु पऱ्यो होइन। अब ल्याङ्ग्वेज त्यहाँ स्टुडेन्टहरू जो त्यो गाउँको सबै स्टुडेन्टहरू आएर पढ्दाखेरि अब यसलाई त हामीले त पहिला त यहाँबाट त एप्रुभल लिनु पऱ्यो, स्वीकृति लिनु पऱ्यो नि त होइन।
स्वीकृति लिनुपर्छ।
अब स्वीकृतिमा हामीले स्वीकृति लिनु पऱ्यो, त्यसपछि उहाँहरू पनि सेफ सुरक्षित पनि भयो होइन, सुरक्षित पनि हुन्छ।
त्यो भइहाल्छ, त्यो त अनुमति भइहाल्छ, सुक्रिय अनुमति भइहाल्छ
किनभने अब नभए को को चाइना भाषा त अनेक किसिमको मान्छे आउन सक्छ होइन, चिन्ने भाषा किन तेरो भाषिक भन आउला होला के होला होइन, कतिले बुझेको हुँदैन। जस्तै आज हामी त्यो हामी उपमेयर हामीले
त्यसो भाषा सिक्नको लागि, भाषा सिकाउनका निम्ति अब त्यो सम्बन्धमा नगरपालिकाले विशेष व्यवस्था गर्न सक्छ, हामी स्वीकृति दिन सकिन्छ पढ्नको लागि होइन।
सबै
अब त्यसका लागि त्यो तपाईँहरूको स्थितिमाथि रहन्छ भने
इङ्ग्लिस सिक्दैन भन्नु।
त्यही त त्यो एउटा चाहिन्छ होइन।
होइन।
तर त्यसको लागि हामीले के गर्नु पऱ्यो होइन, एउटा अब
ह्याप्पी ह्याप्पी
Happy.
हामी लिगल जानु पऱ्यो नि त, पर्मिसन चाहियो होइन, हामीलाई उ गर्नु पऱ्यो, सुरक्षित हुनु पऱ्यो,
ठिक छ।
धेरै खुसी लाग्यो। हिजै भेट्न खोजेको थिएँ मैले चाहिँ, हिजै भेट्नु भनेको समय अलिकति उ भएर अहिले कफी खाएर जाउँ, कफी मगाएको छु मैले।
इन्फर्मेसन हुनु पऱ्यो, स्थानीय सरकार
And they can teach the next generation.
हजुर।
Yes. So this is the total duration will be 3 years. But the first stage, our teacher will come from China. Like they will stay for 1 year, one year, half an year to 1 year. It depends on the students' learning. It depends on the students' learning capabilities. Yes. 需 要不同的这个
अर्को सिक्छ, अर्को सिक्छ, बढाउँदै जान्छ होइन।
ए
时 间计 划，每个 计划有一个 阶段。
त्यो बेलासम्म जस्तो हामीले उसले इम्प्लोइ पनि बढ्ने भयो क्या, जस्तो एउटा लोकल student पनि आउने भयो नि त।
那第一个 阶段很多 老师 会 从中国过 来，来了之后，他们 会在当 地去 选择 优秀的学
जस्तो हाम्रो कोही राम्रो जानेको केटीहरू हुन्छ नि, अब पढ्दा पढ्दै भने
हजुर
生。
उसलाई एसिस्ट गर्नको लागि एउटा इम्प्लोइ पनि थपिने भयो क्या।
第 一阶段呢 是我们会从
आउँछु म यहाँ माथि नगरपालिकामा एउटा सानो काम छ कि म मिटिङमा
जस्तो हाम्रो जस्तो वार्डमा जस्तो 15 नम्बरको कोही एकजना छ भने उसलाई employee पनि दिन सक्यो नि त होइन।
的 一些老师，然后让他们成
ए
monthly 15,000 to
为
म आउने त्यो आफ्नो सर आउनु भएन।
20,000को उसले स्यालेरी बेसमा काम पनि गर्न पाउने भयो तत्कालै पनि होइन।
तपाईँ त्यहाँ आउँदै म आउँछु,
जस्तो उसको टिचर यहाँ बस्छ होइन, एकजना लेडिज टिचर छ, अब उसलाई हेल्प गर्नको लागि अब नेपाली चाहियो होइन।
ल म आउँछु, अब आउँछु।
अब त्यो पनि एउटा इम्प्लोइ पनि बढ्ने भयो होइन, इम्प्लोइ पनि बढ्ने भयो।
अनि उहाँहरूको यस्तो रहेछ, उहाँहरूको भाषालाई कम्तीमा भाषा सिक्न चाहनेलाई भाषा
हो
भाषा प्रमोट गर्ने, प्रमोट गर्ने।
सिकाउने, आफ्नो भाषा प्रमोट गराउने पनि देखिन्छ अलिकति उहाँहरूको यसो देख्दाखेरि भाषा।
अनि यो चाहिँ
हजुर सर,